के यहाँहरूलाई थाहा छ, हाम्रो उमेर बढेसँगै 30 वर्ष काटेपछि हाम्रो छालामा भएका कोलाजनहरू प्रति वर्ष 1% को दरले घट्दै जान्छ। कोलाजनहरू घट्दै गएपछि हाम्रो स्किनमा एजिङका साइन्स एन्ड सिम्टम्सहरू देखिन थाल्छ। हजुर नमस्कार, म डाक्टर सूचना मरठा, छाला रोग विशेषज्ञ। आज यहाँहरूलाई म एन्टी एजिङ टिप्स दिन गइरहेको छु र एन्टी एजिङको बारेमा डिटेलमा जानकारीहरू दिन गइरहेको छु। स्किन एजिङ भनेको के हो त? हाम्रो उमेरसँगै छालामा देखिने परिवर्तनहरूलाई हामी स्किन एजिङ भन्छौँ। यसमा चाहिँ नि हाम्रो स्किनमा विशेष गरिकन एउटा बिल्डिङ ब्लक्स हुन्छ, हाम्रो छालालाई बनाउने टिस्युहरू हुन्छ र अर्को भनेको एउटा बाहिरको सर्फेस सिल्डिङ हुन्छ। यही दुईटा कुरामा अफेक्ट गरेर चाहिँ हामीले स्किनमा एजिङ देख्छौँ। एउटा सर्फेसमा हुने चेन्जेस, सर्फेसमा हुने चेन्जेसमा जस्तो रिङ्कलहरू देखिने, ग्लो कम हुने हैन, स्किन लुज देखिने, त्यस्तै गरिकन टेक्स्चर चाहिँ रफ खालको टेक्स्चरहरू देखिने र सर्फेसमा आउने डिफ्रेन्ट अरू चेन्जेसहरू जस्तो दाग धप्पाहरू, एज स्पटहरू यस्तो देखिने हुन्छ भने डिपर चेन्जेसमा, स्ट्रक्चरल चेन्जेसमा चाहिँ स्यागिङहरू हुने, जस्तो बोनहरू, हाम्रो हड्डीहरू पनि अलिकति उमेरसँगै चाहिँ नि कमजोर भएर जान्छ, रिजर्भ भएर जान्छ, त्यसको भोल्युम चाहिँ कम भएर जान्छ। त्यस्तै गरी मसलको लेयरहरू पनि अलिकति खुम्चिएर जान्छ र छालाको इलास्टिन कोलाजनहरू पनि डिक्रिज भएर जान्छ, जसले गर्दाखेरिमा चाहिँ फेसहरू चाहिँ स्याग भएको जस्तो देखिने, हलोनेसहरू जस्तो अन्डर आई हलोनेसहरू देखिने, बोनहरू चाहिँ डिप्रेस जस्तो देखिने, हाम्रो कन्टुरहरू अफेक्ट गर्ने यस्ता खालका चेन्जेसहरू देखिन्छ, जसलाई हामी स्किनमा एजिङ भनेर चिन्छौँ। छालामा एजिङ हुनेको कारणहरू के के हुन् त? स्किन एजिङ देखिनुका कारणहरू के के हुन् त? एउटा प्रमुख कारण भनेको भित्री कारण भनौँ, इन्ट्रिन्सिक कारण, जसमा चाहिँ नि जस्तो जेनेटिक कुराको एकदम ठुलो रोल हुन्छ। हाम्रो उमेर बढेसँगै जुन फिजियोलोजिकल चेन्जेसहरू चाहिँ देखिन्छ, त्यसले गर्दाखेरिमा छालामा देखिने चेन्जेसहरू चाहिँ इन्ट्रिन्सिक अथवा भित्री कारणहरू भए। हामीले सरर हेऱ्यौँ भने आफ्नो आमा अथवा दिदी बहिनीहरू उहाँहरूकोमा जुन किसिमको उमेरको चेन्जेसहरू देखिन्छ, तल्लो जेनेरेसनहरूमा पनि त्यही किसिमले चेन्जेसहरू देखिन्छ। यो चाहिँ जेनेटिक कुरा भयो। त्यस्तै गरिकन हर्मोनहरू, इन्टरनल हर्मोनहरूले गर्दाखेरिमा पनि एजिङमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरी अन्य भनेको बाहिरी कारणहरू, बाहिरी कारणहरूमा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ सन युभी रेडिएसन हैन, युभी रेडिएसन एक्सपोजर, त्यसमा सबैभन्दा इम्पोर्टेन्ट रोल सन एक्सपोजरकै आउँछ। यसले गर्दाखेरिमा चाहिँ कस्तो चेन्जेसहरू आउँछ, सन इन्ड्युस्ड ड्यामेजहरू स्किनमा के के आउँछ भने फ्रेकल्सहरू आउने, एज स्पट्सहरू देखिने, त्यस्तै हाम्रो स्किन टोनहरू अनइभन खालको देखिने, रफ ड्राई स्किन हुने यो हुन्छ। त्यस्तै गरी डिपर लेयरमा पनि सन ड्यामेज हुन्छ, जसले गर्दाखेरिमा कोलाजन र इलास्टिनहरूलाई युभी रेजले ड्यामेज गरेपछि हाम्रो स्किन चाहिँ नि रिङ्कलहरू आउने, त्यसपछि यसको स्ट्रक्चरहरू चाहिँ ड्यामेज हुने र स्यागिङका फिचर्सहरू चाहिँ देखिने, जुन एउटा हाम्रो टाइटनेस हुन्छ स्किनमा त्यो चाहिँ नि कम भएर जाने, यस्ता कुराहरू हुन्छ। त्यस्तै गरी दोस्रो महत्त्वपूर्ण बाहिरी कारण भनेको स्मोकिङ। स्मोकिङमा जुन एउटा निकोटिन भन्ने कन्टेन्ट हुन्छ, यो निकोटिन भन्ने कन्टेन्टले हाम्रो छालाका नसाहरूलाई चाहिँ नि खुम्च्याइदिन्छ अथवा साँघुरो बनाइदिन्छ, जसले गर्दाखेरिमा चाहिँ हाम्रो छालामा भनेअनुसारले रगत फ्लोहरू, ब्लड सप्लाईहरू राम्रोसँग हुन पाउँदैन, ब्लड सप्लाई कम हुन्छ र यसले गर्दाखेरिमा चाहिँ नि सँगैसँगै स्मोकिङले गर्दाखेरिमा फ्री रेडिकल इन्जुरी र ड्यामेजहरू जुन यसले स्किनमा गराउँछ, कोलाजन र इलास्टिनलाई जुन ड्यामेज गराउँछ र यसले गर्दाखेरिमा कोलाजन र इलास्टिनहरू चाहिँ छिटो छिटो ब्रेकडाउन भएर हाम्रो स्किन चाहिँ अझै छिटो बुढो देखिन्छ। थर्ड इम्पोर्टेन्ट कारण भनेको पोल्युसन। पोल्युसनले गर्दाखेरिमा पनि हाम्रो स्किनमा चाहिँ नि अक्सिडेटिभ ड्यामेज र फ्री रेडिकल इन्जुरीहरू गराउँछ, यसले पनि हाम्रो उमेरलाई छिटो छिटो बढाउँदै जान्छ। त्यस्तै गरी अर्को भनेको पोर लाइफ स्टाइल भनौँ होइन, जसमा चाहिँ जस्तो हाम्रो डाइट ह्याबिटहरू, पोर डाइट ह्याबिट, यसमा चाहिँ हाई सुगर कन्टेनिङ प्रडक्टहरू होइन, जसमा चाहिँ नि हाई ग्लाइसेमिक इन्डेक्स भएका अथवा सुगर ज्यादा भएका प्रडक्टहरूले फ्री रेडिकल इन्जुरीहरू र कोलाजन डिप्लेसनहरूमा चाहिँ नि सहयोग पुर्याउँछन्।
त्यस्तै गरिकन स्ट्रेसफुल लाइफस्टाइल हैन, ल्याक अफ स्लिप, यी सबै कुराहरूले चाहिँ बाहिरी रूपमा चाहिँ हाम्रो उमेरलाई अझै ज्यादा बनाउनमा सहयोग पुर्याउँछन्। त्यसकारणले हामीले एन्टी एजिङमा फोकस गर्दा फेरिमा, एन्टी एजिङ स्टेप्सहरू फलो गर्दा फेरिमा यी सबै कुराहरूलाई ध्यानमा राखेर आफ्नो केयरलाई अगाडि बढाउनु पर्ने हुन्छ। उमेर एउटा नेचुरल कुरा हो। जब हाम्रो उमेर बढ्दै जान्छ यसका चेन्जेसहरू डेफिनेटली छाला लगायत अन्य शरीरमा देखिन थाल्छ। हामीले हाम्रो एजलाई रिभर्ट गर्न सक्दैनौँ, तर डेफिनेटली केयर गरेर यसलाई हामीले बेटर एजिङ चाहिँ हामीले दिन सक्छौँ है त। यसका लागि हामीले कस्ता स्टेप्सहरू फलो गर्नुपर्छ, हामीले फलो गर्नुपर्ने एन्टी एजिङ स्टेप्सहरू के के हुन् त? एउटा सबैभन्दा महत्त्वपूर्ण स्टेप भनेको आफ्नो स्किनलाई चाहिँ नि रुटिनली सफा गर्ने, माइल्ड क्लेन्जरहरू युज गर्ने, स्किनमा धेरै हार्स अथवा कडा क्लेन्जरहरू युज नगर्ने, स्किन ब्यारियरहरू रिपेयर गर्नको लागि मोइस्चराइजर युज गर्ने, त्यस्तै गरी स्किन ब्यारियरहरू रिपेयर गर्नलाई आफ्नो स्किन टाइप अनुसारको मोइस्चराइजरहरू युज गर्ने, सेरामाइड्सहरू भएका मोइस्चराइजरहरू पनि निकै राम्रो मानिन्छ एन्टी एजिङ पर्पोजको लागि। अर्को इम्पोर्टेन्ट कुरा जुन मैले भने बाहिरी कारणमा सबैभन्दा इम्पोर्टेन्ट रोल चाहिँ नि सन एक्सपोजर को रहन्छ। त्यस कारणले गर्दा सन प्रोटेक्सनको लागि सनस्क्रिन लगाउने, एटलिस्ट 50 SPF भएका सनस्क्रिन आफ्नो स्किन टाइप अनुसार इनफ अमाउन्ट 2.5 ml बाहिर निस्किनुभन्दा 20-30 मिनट अगाडि लगाउने, रेगुलर घाममा एक्सपोजर भइरहन्छ भने 3-3 घन्टामा रिअप्लाई गर्ने, सँगैसँगै अन्य मोडालिटी अफ फोटो प्रोटेक्सन जस्तो क्याप, ह्याट, मास्क, सल, यिनीहरूलाई फेरि म रिइम्फासाइज गर्न चाहन्छु, यो एकदमै इम्पोर्टेन्ट भयो। हामीले रेगुलर एन्टी एजिङ प्रोटोकलहरू फलो गर्न सक्छौँ स्किनको लागि। रेगुलर रूपमा आफ्टर 30 इयर्स एटलिस्ट हामीले सामान्य किसिमका एन्टी एजिङ प्रोटोकलहरू हामीले चाहिँ इन्क्लुड गर्न सक्छौँ। हामीले रुटिनली फलो गर्न सक्ने इम्पोर्टेन्ट एउटा एन्टी एजिङ मोलिक्युल भनेको रेटिनोइड्स। यसले चाहिँ कसरी काम गर्छ भने यसले चाहिँ कोलाजन बुस्टअप गर्छ, स्किनमा भएका रिङ्कल्सहरू, सामान्य फाइन लाइन्स अथवा रिङ्कल्सहरूलाई यसले हटाउनमा हेल्प गर्छ र यो एकदमै important first anti ageing advice यहाँहरूको लागि। अनि यसमा प्रयोग गर्दाखेरिमा यहाँहरूले यो ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्दा सुरुमा युज गर्दा लो कन्सन्ट्रेसनको युज गर्ने, लेस फ्रिक्वेन्टली युज गर्ने। यहाँहरूको स्किनमा फर्स्ट टाइम लगाइराख्नु भएको छ भने सपोज हप्तामा एक दिन दुई दिनबाट स्टार्ट गर्ने र आफ्नो स्किनमा त्यो सुट गर्दै गयो भने बिस्तारै अल्टरनेट डे र डेलीमा हामी सिफ्ट गर्ने। स्टार्ट गर्दाखेरिमा लो कन्सन्ट्रेसन वाला प्रडक्टहरूबाट बिस्तारै यसको कन्सन्ट्रेसन बढाउने। त्यस्तै गरी कहिलेकाहीँ अलिकति ड्राई खालको स्किन छ भने रेटिनोइड्सहरू, सिरमहरू युज गर्दाखेरिमा यहाँहरूले पहिला हल्का मोइस्चराइजर लगाएर 1 देखि 2 थोपा होल फेसमा लगाउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै आफ्नो स्किनमा सुट गर्दै गएपछि यहाँहरूले डाइरेक्ट पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट एन्टी एजिङ प्रडक्ट भनेको भाइटामिन सी हो। भाइटामिन सीलाई यहाँहरूले विशेष गरिकन मर्निङ टाइममा युज गर्न सक्नुहुन्छ र रेटिनोललाई नाइटमा गर्न सक्नुहुन्छ। भाइटामिन सी युज गर्दा पनि यस्तै हामीले लो कन्सन्ट्रेसनबाट र लेस फ्रिक्वेन्टली पहिला स्टार्ट गरेर बिस्तारै यसको फ्रिक्वेन्सी बढाउन सक्छौँ। यसले हामीलाई के फाइदा दिन्छ भने यसले ब्राइटनेस मेन्टेन गर्न हेल्प गर्छ। फ्री ऱ्याडिकल जुन हाम्रो स्किनमा फ्री ऱ्याडिकलहरू प्रड्युस भइरहेको हुन्छ उमेरसँगै र विभिन्न बाहिरको पल्युसनहरूले गर्दा, सन एक्सपोजरहरूले गर्दा, त्यसलाई चाहिँ नि रिपेयर गर्नमा यसले हेल्प गर्छ। Third important anti ageing molecule भनेको नायासिनामाइड हो। नायासिनामाइडले चाहिँ स्किनमा भएको इन्फ्लामेसनहरूलाई घटाउने, स्किन ब्यारियरलाई रिपेयर गर्ने काम गर्दछ। त्यस्तै गरिकन अर्को इम्पोर्टेन्ट मोलिक्युल पेप्टाइड्स र ह्यालुरोनिक एसिड्स हो। यसले पनि हाम्रो स्किनमा भएको हाइड्रेसनलाई, हाम्रो स्किनमा हाइड्रेसनलाई मेन्टेन गर्ने र कोलाजनलाई रिबुस्टअप गर्ने र सपोर्ट गर्ने काम गर्दछ। यसरी मार्केटमा धेरै किसिमका एन्टी एजिङ मोलिक्युलहरू एभाइलेबल छ। यहाँहरूले आफ्नो स्किन टाइप अनुसार कुन चाहिँ प्रडक्ट यहाँहरूलाई बेस्ट हुन्छ त्यो अनुसारले कुनै चुज गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब कुरा गरौँ हाम्रो डेली रुटिनको रेगुलर एन्टी एजिङ केयरलाई चाहिँ कसरी सहज बनाउने। प्रडक्टहरू त धेरै एभाइलेबल छ, तर सहज कसरी बनाउने भन्दा एक नम्बर एउटा इम्पोर्टेन्ट यहाँहरूले क्लेन्जर युज गर्नु पर्यो in the morning. Morning routine मैले भन्दैछु। मर्निङमा यहाँहरूले एकचोटि आफूले क्लेन्जर क्लेन्ज गर्नु पर्यो आफ्नो स्किनलाई। यहाँहरूसँग एभाइलेबल छ भने टोनर पनि युज गर्न सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ नि स्ट्रेट अवे यहाँहरूले भाइटामिन सी अथवा अरू एन्टिअक्सिडेन्ट नायसिनामाइड, भाइटामिन सी या पेप्टाइड्सहरू कुनै एउटा प्रडक्ट यहाँहरूले मर्निङमा युज गर्न सक्नुहुन्छ। त्यसपछि ब्यारियर रिपेयरको लागि सेकेन्ड लेयर यहाँहरूले त्यसको माथि हल्का मोइस्चराइजर लगाउनु सक्नुहुन्छ र लास्टमा भनेको यहाँहरूले सनस्क्रिन लगाउनु पर्ने हुन्छ। यसरी क्लेन्जर, टोनर, त्यसपछि सिरम, मोइस्चराइजर एन्ड सनस्क्रिन, यसो गरेमा फुल एउटा मर्निङ रुटिन कभर हुन्छ। नाइट रुटिनको लागि पनि यहाँहरूले पहिला एकचोटि स्किन क्लिन्स त गर्नै पर्यो, त्यस पछाडि फेरि टोनर प्लस माइनस अप्सनल यहाँहरूलाई। त्यसपछि हामीले नाइटको लागि सबैभन्दा उपयुक्त एन्टी एजिङ भनेको रेटिनोइड्स नै हुन्छ। रेटिनोइड्समा मैले फेरि इम्फासाइज गरेँ, मिनिमम कन्सन्ट्रेसनबाट स्टार्ट गरेर पहिला चाहिँ नि लेस फ्रिक्वेन्टली हप्तामा एक दुई पटकबाट स्टार्ट गरेर यहाँहरूले चाहिँ डेलीमा यसलाई चेन्ज गर्न सक्नुहुन्छ, किनभने कसै कसैको स्किन अलिक सेन्सिटिभ हुनसक्छ र डाइरेक्ट अलिकति हायर स्ट्रेन्थको डेली युज गर्दाखेरिमा चाहिँ स्किनमा इरिटेसनहरू हुने, ड्राइनेस, फ्लेकिनेस हुने, ब्यारियर चाहिँ अलिकति ड्यामेज हुने त्यो हुनसक्छ। त्यस कारणले यहाँहरूले बिस्तारै बिस्तारै आफ्नो स्किनलाई युज टु गराउँदै प्रडक्ट चाहिँ डेलीमा लैजान सक्नुहुन्छ। अथवा यहाँहरूलाई मेबी अब सुरुको स्टेपमा रेटिनोइड्समा जान मन नलागेको खण्डमा फेरि पनि इभन इभिनिङमा पनि भाइटामिन सी अथवा पेप्टाइड्सहरू यहाँहरूले युज गर्न सक्नुहुन्छ। यो लगाइसकेपछि अब हामीले हल्का मोइस्चराइजरको सपोर्ट दिन सकिन्छ रातमा पनि, जसले गर्दाखेरिमा हाम्रो स्किन ब्यारियरलाई रिपेयर गर्नमा हेल्प गर्छ। यसरी हामीले सिम्पल तरिकाले नाइट केयर फलो गर्न सक्छौँ। त्यस्तै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा जुन हामीले स्किन केयर त गऱ्यौँ, यो सँगैसँगै हाम्रो लाइफ स्टाइल ले चाहिँ हाम्रो एजिङमा एकदमै धेरै फरक पार्ने भएको हुनाले हामीले आफ्नो लाइफ स्टाइलमा ध्यान दिनु एकदमै जरुरी हुन्छ। इम्पोर्टेन्ट कुरा डाइट। डाइटमा हामीले तरकारी फलफुलहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ, जसमा चाहिँ एकदम धेरै एन्टिअक्सिडेन्टहरू भएको, जस्तो भेराइटी अफ कलर भएका तरकारी फलफुलहरू हामीले खानामा इन्क्लुड गर्नुपर्ने हुन्छ। यसमा ओमेगा 3 भएका फ्रुट्सहरू होइन, जस्तो एभोगाडो एकदमै राम्रो मानिन्छ। त्यस्तै गरिकन हाई प्रोटिन डाइटहरू। तर हामीले खानामा कार्बोहाइड्रेट भने जति सक्यो कम गर्नुपर्ने हुन्छ, किनकि कार्बोहाइड्रेटले अक्सिडेटिभ स्ट्रेस गराएर हाम्रो कोलाजन र इलास्टिनहरूलाई ड्यामेज गर्ने काम गर्छ। त्यसकारणले हाम्रो खानामा कार्बोहाइड्रेट जति कम भए त्यति राम्रो। एन्टिअक्सिडेन्ट युक्त भेराइटी अफ कलर्स भएका फलफुल तरकारीहरू भएको एकदमै राम्रो र प्रोटिन डाइट राम्रोसँग लिनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा हाइड्रेसन। पानी एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। दिनमा 2 देखि 3 लिटर यहाँहरूले रेगुलर पानी खाने बानी गर्नुहोला। त्यसले गर्दा हाम्रो स्किनलाई हाइड्रेट पनि गर्छ र ओभरअल हाम्रो सिस्टमलाई रेगुलराइज गर्न पनि हेल्प गर्छ। अर्को कुरा important sleep, sound sleep, 7 to 8 hours of sound sleep is very important. यसले गर्दाफेरिमा हाम्रो शरीरमा भएका अक्सिडेटिभ स्ट्रेसले गर्दाफेरिमा प्रोड्युस भएका जति पनि नकारात्मक तत्त्वहरू हुन्छ त्यो सबैलाई फ्लस आउट गर्न र हाम्रो टिस्युलाई रिपेयर गर्नमा हेल्प गर्छ। अर्को इम्पोर्टेन्ट कुरा योगा एक्सर्साइजहरू गर्दाफेरिमा चाहिँ हाम्रो ब्लड सर्कुलेसनहरू पनि मेन्टेन हुने, अक्सिजनेसन स्किनको मेन्टेन हुने गर्दाफेरिमा हाम्रो स्किनमा लाइभलीनेस आउँछ, स्किनमा ग्लो आउँछ। अलिकति हामीले फेसियल मसाजहरू पनि गर्न सक्छौँ। फेसियल मसाजहरू गर्दाफेरिमा चाहिँ नि अब मसाजका लागि विभिन्न किसिमका प्रडक्ट, सामान्य सामानहरू पनि पाइन्छ मार्केटमा, मसाजरहरू सामान्य किसिमका, त्यो पनि युज गर्न सकिन्छ। र मसाज गर्दा पनि कसरी गर्ने भन्ने टेक्निक्सहरू, टिप्सहरू पनि छन्। यहाँहरूले त्यो सिम्पल टिप्सहरूलाई फलो गर्न सक्नुहुन्छ। त्यस्तै अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको please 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 stop smoking. यदि यहाँहरूलाई आफ्नो एजलाई मेन्टेन गर्नु छ र फास्टर एजिङ यहाँहरूलाई चाहिँदैन भने स्मोकिङ स्टप गर्नु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। स्मोकिङले गर्दाफेरिमा के हुन्छ त भन्दा निकोटिनले गर्दा हाम्रो स्किनका नसाहरूलाई खुम्च्याइदिन्छ, सही रूपमा चाहिँ नि अक्सिजन र न्युट्रियन्ट्सहरू स्किनमा पुग्न पाउँदैन। यसले चाहिँ नि स्किनमा चाहिँ नि फ्री रेडिकल इन्जुरिजहरू गराउँछ, जसले गर्दाफेरिमा हाम्रा स्किनका लेयरहरू छिटो ड्यामेज हुन्छ, छिटो साइन्स अफ एजिङ चाहिँ हाम्रो स्किनमा देखिन्छ। सँगैसँगै एक्सेस एल्कोहल, क्र्यास डाइट यिनीहरू पनि एकदमै नराम्रो कुराहरू हो स्किनको एजिङको लागि र यी सबैले फास्टर एजिङमा हेल्प गर्छन्। र यदि यहाँहरू कन्सियस हुनुहुन्छ आफ्नो एजिङको लागि भने प्लिज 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 यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला। यी भए हामीले घरमा गर्न सकिने कुराहरू, आफ्नो हेल्दी लाइफ स्टाइलमा हामीले ध्यान दिनु पर्यो।
यो पछि अब हामीले हस्पिटलमा गएर डक्टरको परामर्श लिएर के कस्ता कुराहरू गर्न सक्छौँ त एजिङ कम गराउनको लागि अथवा भनौँ ग्रेसफुल्ली एज गर्नको लागि। यसको लागि एउटा त हामीले सामान्य केमिकल पिलिङहरू गर्न सक्छौँ, जसले गर्दाखेरिमा टोन र टेक्स्चर एउटा स्पेसल्ली सर्फेसमा, स्किन सर्फेसमा चाहिँ नि हामीले इमिडिएट फाइदा देख्न सक्छौँ। तर यसले डिपर मोलिकुलर लेभलमा पनि अलिकति इम्प्रुभमेन्टहरू भने ल्याउँछ। त्यस्तै गरी अलिकति डिपर ट्रिटमेन्टमा जस्तो माइक्रो निडलिङ ट्रिटमेन्ट, यसमा कम्बाइन गरेर PRP therapy, growth factor concentrate therapy, exosomes यस्ता पनि गर्न सक्छौँ। त्यस्तै गरी स्किन बुस्टर्सहरू, स्किन बुस्टर्स भनेको चाहिँ अ फर्म अफ स्किनमा हुने नै चिजहरूलाई चाहिँ नि फर्मुलेट गरेर रेडिमेड र इन्जेक्टेबल फर्ममा ल्याएको कुरा हो। यसलाई चाहिँ नि हामीले आफ्नो स्किनको डिफ्रेन्ट पार्टहरूमा चाहिँ नि इन्जेक्ट गरेर फेरि यसलाई चाहिँ लाइभ बनाउन सक्छौँ, लाइभलीनेस दिन सक्छौँ र यसको टोनहरू, स्किनको टोनहरू चाहिँ नि मेन्टेन गर्न हेल्प गर्छ। यसले कोलाजन बुस्टअपहरूमा डाइरेक्ट हेल्प गर्छ। त्यस्तै गरी बोटक्स इन्जेक्सनहरूमा जान सकिन्छ। फाइन लाइन्सहरू, डाइनामिक लाइन्सहरू, मुभमेन्ट गर्दाखेरिमा बस्ने लाइन्सहरू जुन फेसका हुन्छन् तिनीहरूलाई चाहिँ नि हामीले बोटक्सबाट चाहिँ नि मिनिमाइज गर्न सकिन्छ, कम गर्न सकिन्छ। त्यस्तै गरी स्यागिङ भएको छ, जस्तो भोल्युम लसहरू भएको छ, फ्याट लेयरहरू कम भएको छ, फ्याटी टिस्युहरू कम भएको छ, बोनी रिकन्स्ट्रक्सनमा चाहिँ नि अलिकति एब्जर्प्सनहरू भएर चाहिँ नि हाम्रो भोल्युम लसहरू भएको छ भनेदेखि यसलाई हामीले लिफ्टिङहरूमा जान सक्छौँ। सामान्यतया इनिसियल फेजहरूमा थ्रेड लिफ्टिङहरू गर्न सक्छौँ। त्यस्तै भोल्युम लस भएको ठाउँमा चाहिँ नि हामीले फिलर ट्रिटमेन्टहरू गर्न सक्छौँ। तर एकदमै धेरै सागी छ भनेदेखि चाहिँ नि यी सामान्य कुराहरू र मिनिमल्ली इन्भेजिभ भन्छौँ हामी यसलाई, धेरै छालालाई काटकुट नपारिकन डिपर लेयरसम्म नगएसम्म बाहिरबाटै गर्न सक्ने यी उपचारहरू जस्तो थ्रेड लिफ्ट अथवा चाहिँ नि फिलर्सहरूबाट चाहिँ नि भएन भनेदेखि चाहिँ नि हामी अलि फ्याट ग्राफ्टहरूमा पनि जान सक्छौँ र यसले पनि नभएको खण्डमा अलि एडभान्स नै कन्डिसनमा चाहिँ सर्जरीमा पनि, फेसलिफ्ट सर्जरीहरूमा पनि जान सक्छौँ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट भनेको चाहिँ नि हामीले लेजर रिसर्फेसिङहरूमा पनि जान सक्छौँ। माइल्ड किसिमका टेक्सचुरल चेन्जेसहरूको लागि, हल्का टोनहरू मेन्टेन गर्नको लागि हामी लेजर रिसर्फेसिङमा पनि जान सक्छौँ। यसरी हामीले पहिला घरमै हामीले एन्टी एजिङ सामान्य टिप्सहरू फलो गर्न सक्यौँ। त्यसपछि लाइफस्टाइल मोडिफिकेसनहरू हामीले इजिली आफ्नो घरमा फलो गर्न सक्यौँ। त्यस पछाडि हामीले हेल्दी लाइफस्टाइलमा हामीले फोकस गर्नु पर्यो। त्यसपछि यतिले पनि नहुँदाखेरिमा हामीले हस्पिटलमा एभाइलेबल भएका डिफ्रेन्ट ट्रिटमेन्ट मोडालिटीहरूबाट आफ्नो एजिङलाई ग्रेसफुल बनाउन सक्छौँ। हजुर, यदि यहाँहरूलाई पनि यस्ता एन्टी एजिङ टिप्सहरू चाहिएमा अथवा कुनै प्रोसिजरहरू चाहिएमा यहाँहरूले एनी टाइम मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कुनै पनि आफ्नो नजिकै भएका कोही पनि स्किन स्पेसलिस्टलाई आफ्नो स्किन कन्सल्ट गराएर देखाएर चाहिँ आफ्नो निड अनुसारको ट्रिटमेन्ट के हो त अथवा फलो गर्नुपर्ने स्टेप के हो त, त्यो अनुसारले यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ।